गर्नुको लागि हामीलाई स्ट्रगल गर्नु जरुरी पर्छ। अनि हाम्रो जीवनमा अब्स्टिकल्सहरू पनि आउँछ, किनभने हामी दौडमा दौडिएका व्यक्तिहरू हौँ। दौडमा दौडिने व्यक्ति चाहिँ लाइनमा आएर उभि मात्रै रहँदैन नि है, कुद्नु पर्यो नि त। कुद्दाखेरि नि सिधा मात्रै कहाँ कुद्छ र? कुद्दाखेरि के हुन्छ? धक्का, कसैले त लङ्की पनि थापेर लडाइदिन्छ होइन? कस्तो कस्तो सिचुएसनहरू झेलेर तर पनि त्यो अडिग भएर जब कुद्छ अनि उसले सबैलाई पराजित गर्दै जान्छ अनि उसले अन्तमा विजय प्राप्त गर्छ। अनि विजय प्राप्त गरेर उसले के पाउँछ? कप, सिलहरू पाउँछ नि त होइन, अवार्ड पाउँछ नि। आज हाम्रो दौड पनि त्यस्तै हो, हाम्रो क्रिस्चियन जीवनको दौड पनि त्यस्तै हो। हाम्रो लक्ष्य प्राप्तिको लागि हामी दौडिरहेको हुन्छ। सिङ्गो चर्चको दर्शनमा हामी दौडेको हुन्छ भने आफ्नो प्राइभेट दर्शन भिजनमा पनि हामी दौडेको हुन्छ, कुदिरहेको हुन्छ। तर हामी त्यो गोल, त्यो भिजनलाई पाउनको लागि, साँच्चै नै त्यसलाई एचिभ गर्नुको लागि हामीमा हुनुपर्ने यो कुराहरू म तपाईँको अगाडि राख्न चाहन्छु। सबैभन्दा पहिला मैले अघि बिहानै मात्र पनि हाम्रो पास्टरकोसँग बात मात्रै गर्दा यो कुरो भनेको थिएँ। मत्तीको 6:33लाई यसरी भन्छ, पहिलो तिमीहरूले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, अनि यो सबै कुरो तिमीलाई थपिनेछ। आमेन। सबैभन्दा पहिलो नै यो कुरा हो। तपाईँ र मैले हाम्रो गोललाई पाउनु हो भने, भौतिक होस् या आध्यात्मिक होस्, सबभन्दा पहिला चाहिँ हामीले परमेश्वरको राज्यलाई नै खोजी गर्नुपर्छ। There is no option. त्यहाँ अप्सनै छैन, कोही छैन क्या, अप्सनै छैन। यदि सबैभन्दा पहिला यदि हामीले हाम्रो गोललाई, हाम्रो लक्ष्यलाई पाउनु हो भने नि, हामीले सबैभन्दा पहिला परमेश्वरको के गर्नु रे? राज्यको खोजी गर्नुपर्छ। के हो राज्यको खोजी गर्नु भनेको चाहिँ? अलिकति राज्य खोजी गर्नु भनेको चाहिँ के हो भन्ने कुरा त थुप्रो हुन्छ कि, तर म एउटा दुईटा पोइन्ट तपाईँलाई भन्दैछु। उहाँको राज्यलाई खोज्नु भनेको चाहिँ तपाईँले नि परमेश्वरको क्यारेक्टरलाई तपाईँको अगाडि ल्याउनु, परमेश्वरको क्यारेक्टरलाई तपाईँ भित्र ल्याउनु हो। अनि त्यो क्यारेक्टर, चरित्र तपाईँ भित्र आइसकेपछि परमेश्वरलाई तपाईँले आदर गर्न सिक्छ नि त। सबैभन्दा पहिला नै उहाँको राज्यलाई खोज्नु भन्ने कुरो चाहिँ उहाँको क्यारेक्टर हामी भित्र आउनु हो, उहाँको सर्वगुणले हामी भरिनु हो। त्यहाँबाट उता अरू छ। त्यो पहिला चाहिँ परमेश्वरलाई, उहाँको राज्यलाई खोज्नु पर्यो। त्यस पश्चात चाहिँ हामीलाई चाहिने सबै थोक उहाँले के गर्नु भन्ने भएको छ? थप्नुहुन्छ भन्नुभएको छ। यो कुरो स्पष्ट हो। हाम्रो गोललाई चाहे भौतिक होस् या आध्यात्मिक होस्, चाहे चर्चको एउटा सिङ्गो भिजन होस्, चाहे तपाईँको आफ्नो पर्सनल दर्शन होस्, त्यो गोल पुरा गर्नको निम्ति यो 10वटाको पोइन्ट एकदमै महत्त्वपूर्ण छ। नम्बर 1, परमेश्वरलाई पहिला स्थान दिनुहोस्। सबैभन्दा पहिलो नै तपाईँ र मैले परमेश्वरलाई, तपाईँ र मैले माया गरेको, आराधना गर्ने परमेश्वरलाई माया गर्नु सिक्नुपर्छ। यदि तपाईँ र मैले आफ्नो परमेश्वरलाई माया गर्दैनौँ भने हामी कहिले पनि सक्सेस हुँदैनौँ। त्यही कारण सबैभन्दा नम्बर 1 नै तपाईँ र मैले प्रभुलाई प्रेम गर्नु सिक्नै पर्छ। इफ हामीले सिक्दैनौँ भने हामी कहिले पनि हाम्रो लक्ष्य प्राप्त गर्न सक्दैनौँ, हाम्रो गोललाई पाउन सक्दैनौँ। दोस्रो कुरो, स्पष्ट दर्शन, भिजन। तपाईँको भिजन प्राप्ति गर्ने जुन दर्शन छ त्यो स्पष्ट हुनुपर्छ, अल्झौरे होइन। तपाईँले दर्शन देख्दाखेरि चाहिँ स्मार्टली देख्नुपर्छ, भिजन चाहिँ स्मार्ट हुनुपर्छ। त्यही कारण हितोपदेश 29:18 यसो भन्छ, जहाँ दर्शन हुँदैन त्यहाँ मानिस ढाडिन्छ भनेछ। अब हाम्रो चर्च ग्रोथतर्फ लानु, हाम्रो चर्च स्पिरिचुअल कुराहरूमा लानु, के सोच्नुहुन्छ? तपाईँले आफ्नो अगुवालाई कसरी सपोर्ट गर्नुहुन्छ? आज के तपाईँले आफ्नो मण्डलीले आफ्नो अगुवालाई कहिले तपाईँले न्यास्रो भएको देख्दाखेरि केही कुरा भन्नुभएको छ?
के सोच्नुहुन्छ? तपाईँ न्यास्रो हुँदा त तपाईँको अगुवा आउँछ तपाईँलाई सम्झाउनु, तर के अगुवा न्यास्रो हुँदा तपाईँले सम्झाउनुहुन्छ? अगुवाको आवश्यकता कुरो तपाईँले देख्नु भएको छ? दर्शनमा यो कुराहरू आउँछ। आफ्नो मण्डलीलाई कसरी स्ट्रङ बनाउनु, यो दर्शन। तपाईँ र मेरो चर्चको भिजनलाई पुरा गर्नु भने यस्तो प्लान, त्यसलाई चाहिँ स्मार्ट प्लान बनाउनुपर्छ। अनि त्यो प्लान बनाएर, स्मार्ट प्लान बनाएपछि चाहिँ त्यो अनुसार चर्च मुभ हुनु पर्यो, हिँड्नु पर्यो। घरमा बसेर हाम्रो त प्लान यस्तो छ, योजना यस्तो छ र यो योजना पुरा गर्नुको लागि यस्तो यस्तो गर्छौँ नि भनेर हुँदैन। त्यो दर्शन पुरा गर्नुको लागि स्मार्ट प्लान, त्यो स्मार्ट प्लानलाई त्यसमा हिँड्नु पर्यो। एनी how त्यो प्लानभित्र परेको हो नि त त्यो चाहिँ। अनि प्रभुलाई प्रार्थना गर्दाखेरि त्यस्तो त फेरि हुँदैन। आमेन। दोस्रो कुरा हामीले सिकेको, दर्शन स्पष्ट लेख्नुपर्छ। हामीले स्पष्ट लेख्नु अर्थात् स्पष्ट दर्शनमा हुनु पर्यो। ल, तेस्रो कुरा, परमेश्वरमा भरोसा राख्नुहोस्। परमेश्वरमा भरोसै राखेन भने नि हुँदै हुँदैन। तेस्रो कुरा चाहिँ तपाईँ र मैले परमेश्वरमाथि भरोसा गर्नु सिक्नुपर्छ। मण्डली, तपाईँहरू भरोसा प्रभुमा कति पर्नुहुन्छ? मुखले त आमाम पुरै, परेको बेलामा चाहिँ पल्लो घरको माइला, तल्लो घरको साइलीलाई दुःख पोखाइरहेको हुन्छ। त्यही कारण हितोपदेश 3:5 देखिको 6 भित्र पढ्नु भने यस्तो लेख्छ, आफ्नो सारा हृदयले परमेश्वरमाथि भरोसा राख्नु भन्ने विषयमा लेखेको छ। भजन सङ्ग्रह 37, Psalm 37:5 ले भन्छ, आफ्नो मार्गमा परमप्रभुलाई मार्गहरू परमप्रभुलाई सुम्पिदेऊ भन्छ। यशैया 41:10, 41:10 भन्छ, नडरा किनकि म तँसँग छु। यो वचनहरू हामीसँग छ। हाम्रो भिजन प्राप्ति गर्दा हामीलाई स्ट्रगल्सहरू गर्नुपर्छ, अब्स्टिकल्सहरू आउँछ। त्यो समयमा पनि हामी परमेश्वरमा भरोसा राख्नु सिक्नु पर्यो नि त। मान्छेमाथि भन्दा पनि ज्यादा परमेश्वरमाथि भरोसा गर्नु सिक्नुहोस्। अनि चौथोमा, अघि मैले भनेको थिएँ, चौथोमा चाहिँ योजना बनाउनुहोस्, प्लान गर्नुहोस् भनेको नि, प्लान बनाउनु, प्लान गर्नुहोस्। तपाईँले मण्डली तपाईँ बसेर प्लान गर्नुहोस्, फ्यामिलीहरू बसेर प्लान गर्नुहोस्। अब कसो गर्नु पर्ने यो भिजनलाई पुरा गर्नुको लागि प्लान बनाउनु नराम्रो कुरा होइन। हितोपदेश 16:6 यसो भन्छ, आफ्नो कामहरू परमप्रभुलाई सुम्पिदेऊ, आफ्नो कामहरू परमप्रभुलाई सुम्पिदेऊ। प्लान भनेको नि त। हितोपदेश 21:5 के भन्छ? परिश्रमीको योजना लाभदायक हुन्छ। हामीले प्लान गर्नुपर्छ। हाम्रो दर्शनलाई पुरा गर्नु हो भने, चर्चले भिजनलाई पुरा गर्नु हो भने चर्च बसेर प्लान गर्नुपर्छ, योजना बनाउनुपर्छ। अनि योजना बनाएन भने खालि गाउनु र बजाउनु मात्रै हुन्छ, योजना बनाउनुपर्छ। अनि पाँचमा, विश्वास साथ अघि बढ्नुहोस्। तपाईँले जब योजनाहरू बनाउनुहुन्छ, तपाईँ विश्वास साथ अगाडि बढ्नुपर्छ। ला, छैन त हौ, यस्तो छैन, ला हाम्रोमा यस्तो यस्तो बोल्ने मान्छे पनि छैन, के गर्ने हौ? अहिले तपाईँलाई थाहा छ चर्च कहाँ पुगिसक्यो? चर्चले विश्वास परमेश्वरमाथि होइन, तर मान्छेमाथि भरोसा गर्न थाल्यो। परमेश्वरमाथि होइन, तर मान्छेमाथि भरोसा गर्ने। मान्छेले भनेको कुरोलाई उसले भरोसा गर्यो, तर परमेश्वरले एभ्री टाइम उहाँले हाम्रो हरेक क्षेत्रमा उहाँले हामीलाई सहायता गर्छु भनिसक्नु भएपछि हाम्रो योजना जब बनाउँछौँ भने हामीले विश्वास गर्नु पर्यो, होइन? हामीले विश्वास गरेर हामी अगाडि बढ्नु पर्यो हाम्रो प्लानहरूमा। को माथि विश्वास राखेर? परमेश्वरमाथि विश्वास राखेर। आमेन। परमेश्वरमाथि विश्वास राखेर हामी अगाडि बढ्नुपर्छ। त्यही कारणले भन्दछ मर्कुस 9:23 भन्छ, विश्वास गर्नुको लागि सबै कुरो सम्भव छ। विश्वास गर्नेहरूको लागि सबै सम्भव छ, विश्वास नगर्नेको लागि असम्भव हुन्छ कुरा। परमेश्वरमा भरोसा राख्ने मान्छेहरू, ती व्यक्तिहरू, तर अब अहिले यी दिनहरूमा चाहिँ परमेश्वरमाथि भरोसा राख्छ होला, तर त्यो हिसाबले राख्दैन जस्तो मलाई लाग्छ। तर हामीले हाम्रो लक्ष्य प्राप्ति गर्नु हो भने परमेश्वरमाथि भरोसा गर्नु सिक्नुपर्छ, विश्वास गर्नु सिक्नुपर्छ। उहाँ त्यही कारणले भन्दछ हिब्रूमा पनि 11:6, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु के छैन?
सम्भव छैन।
सम्भवै छैन भन्छ।
तपाईँले परमेश्वरमाथि जबसम्म दृढ विश्वास राख्नुहुन्न, उहाँलाई प्रसन्न तुल्याउन सक्नुहुन्न। त्यही कारणले विश्वास इम्पोर्टेन्ट कुरा हुन्छ। दोस्रो कोरिन्थी 5:7 भन्छ, हामी देखेर होइन, हामी देखिने कुरोले होइन, तर नदेखिने कुरो जो छ भनेर विश्वासमा हामी हिँड्ने व्यक्ति, हामी देखिएको होइन तर विश्वासमा हिँड्ने व्यक्तिहरू, हामी देखेर होइन तर विश्वासद्वारा हिँड्ने व्यक्तिहरू हामी। हाम्रो लक्ष्य प्राप्त गर्नु हो भने परमेश्वरमाथि विश्वास गर्नुपर्छ। आमेन। छमा छ, हामी कस्तो हुनुपर्छ भने लगनशील र मेहनती हुनुपर्छ। लगनशील मेहनती पनि हुनुपर्छ हामी चर्च। अब यो भन्दाखेरि चाहिँ अब घाँस दाउरा कुनी के त्यो भन्नु, त्यो चाहिँ तपाईँको घरको लागि लगनशील हुनुपर्छ त्यो फेरि। तर चर्चको दर्शनको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ? तपाईँ चर्चको लागि कतिसम्म तपाईँले काम गर्न सक्नुहुन्छ? प्रचार दबादेखि लिएर, प्रार्थनाकोदेखि लिएर, उपवासकोदेखि लिएर, सेवकाई, काउन्सलिङ, के के हुन्छ चर्चभित्र थुप्रै कुराहरू हुन्छ। त्यो कुराहरूमा कति लगनशील हुनुहुन्छ तपाईँहरू? अघि नै मैले भने, फुटबल हेर्नुको लागि सेवाकाई नआउनेहरूले लगनशील भनिँदैन। त्यो कारणले गर्दा लगनशील व्यक्तिले चाहिँ हुनुपर्छ। त्यो व्यक्ति लगनशील छैन भने भिजन पुरा हुन सक्दैन। प्लान गर्यो, अघि मैले भने जस्तै बसेर हाम्रो त यस्तो योजना छ नि चर्चको त, हो हाम्रो भिजन यस्तो हो, हो हाम्रो भिजन पुरा गर्नुको त हामी यसो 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 गर्छौँ, दामी मुखले चाहिँ भन्छ, खुट्टै चल्दैन। कहाँबाट त्यो भिजन पुरा हुन्छ? हुन्छ? खुट्टा चलाउनु भनेको चाहिँ लगनशील हुनु भनेको नि त, होइन र? लगनशील हुनु पर्यो नि हामी। त्यही कारणले हितोपदेश 14:23 भन्छ, सबै मेहनतमा लाभ हुनेछ। कति राम्रो इन्करेजको कुरा। कलासी 3:23 भन्छ, जे गर्छौ मनदेखि परमप्रभुको निम्ति गरे झैँ गर। तिमीले के गर्छौ परमेश्वरको निम्ति भनेको गरे जस्तो भनेको चाहिँ परमेश्वरको आराधना गरे जस्तै गर्नु भनेको हो। तर त्यो सानो कुरो यतिसम्म तपाईँलाई अगुवाजनहरूले भने आज अर्को हप्ता फल्ना फल्ना दुईजनाले चर्च सफा गर्नु, तपाईँहरू आउनुपर्छ। हामीलाई भन्यो, अरूलाई पनि भन्नु नि बढार्नेहरू। त्यस्तो हुनु हुँदैन। लगनशील हुनुपर्छ भनेपछि हामी सबै कुरोको लागि एक्टिभ हुनुपर्छ हाम्रो भिजनलाई पुरा गर्नको निम्ति। सातमा, 7 पोइन्टमा चाहिँ के छ भने धैर्य राख्नुहोस्। तपाईँ र म धैर्य हुनुपर्छ। आफ्नो भिजन प्राप्तिको निम्ति धैर्य हुनुपर्छ। आमेन। गलाती 6:9 भन्छ, असल काम गर्न नथाकौँ। गेत्समनी पेन्टिकस्टल चर्च लाहोर रेलिङ दार्जिलिङ चाहिँ हाम्रो दर्शन यो हुन्छ भनेपछि त्यो कुरामा चाहिँ तपाईँहरू बढ्नु पर्यो धैर्यता साथ। अनि पास्टरसँग अगाडि बढ्दै जानु पर्यो। जाँदाखेरि त्यो कनानमा गएको जस्तो होइन, कोही बेला भुइँ पठाउँछ, ठोकाठोकी, खानु पाएन, कुनै के स्वतन्त्र पनि चाहियो। फेरि प्रभुले त्यत्रो खानु पनि दिएको, तर पनि घरिघरि त मासु खानु पाएन अरे, लसुन पाएन अरे, के हो त्यो सानो सानो कुरामा क्या, लास्टमा कोही पनि पुगेन होइन, त्यो जेनेरेसनै पुगेन है। जुन मैले दर्शन बोकेको छु, भिजन, सायद त्यो मेरो जीवनमा पुरा नहोला, तर मेरो पछाडि आउनेहरूले यो भिजनलाई सिकेर जानुपर्छ, उनीहरूले पुरा गर्छ। हो, उसले पनि त्यति साह्रो नसक्ला, तर उसको जेनेरेसनको अर्को जेनेरेसनले त्यो भिजनलाई पक्रेर लानुपर्छ। तपाईँको भिजन लेखेको हुनुपर्छ भन्ने कारण चाहिँ त्यो हो। तपाईँको चर्चले कसरी सेवा गर्छ, पास्टरलाई के गर्छ, एल्डरलाई सब एभ्रिथिङ जब तपाईँले लेखेको हुन्छ, त्यो चाहिँ तपाईँको जेनेरेसन टु जेनेरेसन त्यसलाई फैलाएर जान्छ। अनि त्यो दर्शन पुरा हुन्छ हुन्छ एक दिन। आमेन। हालेलुया। याकुब 1:4 भन्छ, धैर्यलाई आफ्नो काम पुरा गर्न देऊ। धैर्यलाई आफ्नो काम गर्न पुरा दिनुपर्छ। हामीले धैर्यलाई हामीले आफ्नो जीवनमा काम गर्न पुरा दिनुपर्छ। यदि हामी हाम्रो लक्ष्यमा पुग्नु हो भने धैर्यता हाम्रो जीवनमा हुनुपर्छ। आमेन। 8, असफलताबाट पनि सिक्नुहोस्। अब यहाँनिर अर्को पोइन्ट छ, तपाईँ र मैले भिजनलाई पुरा गर्नु भने असफलतामाबाट पनि हामीले सिक्नुपर्छ भनेको म कहाँ असफलता भएँ, के कारणले असफलता भएँ, त्योबाट तपाईँले सिक्नुपर्छ, मैले सिक्नुपर्छ, मेरा गल्तीहरूबाट मैले सिक्नुपर्छ। असफलता चाहिँ तपाईँको लागि एन्ड हुनु हुँदैन, खतम भयो हुँदैन भन्नु हुँदैन, र त्यहाँबाट पनि तपाईँले शिक्षा लिनुपर्छ। सेवकाईको जर्नीमा जाँदै गर्दा स्ट्रगल, अब्स्टिकल्सहरू आउँछ त लाइफमा। त्यो लुडो खेलेको जस्तो खेल्दै खेल्दै गएपछि 99मा पुग्नु, 99मा चाहिँ के हुन्छ? साँप, जुन साँप चाहिँ यति लामो हुन्छ त्यो कहाँ पुगाइदिन्छ? 2मा पुऱ्याइदिन्छ। खेल्दै खेल्दै आउँछ, अनि 97मा टक्कै बस्छ। 97देखि अब ग्याम हुनुको लागि कति कति नम्बर आउनुपर्छ? हजुर, 3, 2 आउनु हुँदैन। काटा खेल्दा खेल्दा एक आयो भने पनि बाँच्छ है। खेल्दा खेल्दा फ्याट्ट 3 ट्रक्क चाहिँ ग्याम हुन्छ क्या। तर त्यसलाई त्यो गेम सक्सेस हुनुको लागि स्ट्रगल मुनिबाट गर्दै आउँछ क्या। अब धैर्यता साथ अब अलिक उठेछ, फेरि एउटा साँपको टाउकोमा पर्दछ, फेरि सर तल आइहाल्छ, फेरि ठ्याट्ट 6 आउँछ, हो सिँढी आइपुग्छ सर आमा यस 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 म ती माथि पुगेँ। फेरि जान्छ अलिक पर साँप पो छ, साँपमा पो चाहिँ फेरि तल 10 नम्बरमा ल्याइदियो, पार गरेर कस्तो बिजोग ख्या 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 गर्छ। गर्दा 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 लास्टमा उसले गेम गर्छ। त्यस्तो हो, असफलताले पनि हामी सिक्नुपर्छ। कोही बेला हाम्रो असफलताबाट हामीले सिक्नुपर्छ। जब हामी फेरि असफलताबाट पनि सिक्नुहोस्। हितोपदेश 24:16 भन्छ, धर्मी 7पल्ट लडे पनि फेरि उठ्छ। कति मिठो छ हेर्नुहोस्, धर्मी 7पल्ट लड्यो भने पनि उठ्छ। परमेश्वरले त्यस्तो आशिष दिएको छ हामीलाई। यदि असफलता भयो, असफलता भइसकेर हुँदैन रहेछ भन्नुभयो भने तपाईँले कहिले पनि लक्ष्य पाउनुहुन्न। त्यही कारणले गर्दा तपाईँले लक्ष्य पाउनु हो भने असफलताबाट पनि सिक्नुपर्छ, चुनौतीहरूबाट पनि सिक्नुपर्छ। 9मा अन्तिम छ अब एउटा 10सम्म। 9मा निरन्तर प्रार्थना गर्नुहोस्। तपाईँ र मैले निरन्तर प्रार्थना गर्नुपर्छ तपाईँको मेरो भिजनको लागि। मैले एकपल्ट यहाँ प्रेयरको विषयमा भन्दा तपाईँहरूले आफ्नो अगुवाहरूको लागि प्रार्थना गर्नुहोस्, आफ्नो मण्डलीको दर्शनको लागि प्रार्थना गर्नुहोस् भनेर मैले भनेको थिएँ, सिकाएको थिएँ। त्यही कारण निरन्तर प्रार्थना गर्नुपर्छ आफ्नो दर्शनको लागि, भिजनको लागि चर्चले। त्यही कारण पहिलो थेसलोनिकी 5:17 भन्छ निरन्तर प्रार्थना गर। फिलिपी 4:6-7 भन्छ हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा आफ्नो निवेदन परमेश्वरसम्म राख भन्छ। यर्मिया 33:3 भन्छ मलाई पुकार, म तँलाई उत्तर दिन्छु भनेर भन्छ। आज तपाईँ र मैले राखेको दर्शन, तपाईँले राख्नुभएको दर्शन, भिजन जो छ नि, गोल, त्यसको लागि तपाईँले निरन्तर प्रार्थना गर्नुपर्छ। प्रार्थना चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो हतियार हुन्छ। यदि तपाईँले प्रार्थना गर्नुहुन्न भने तपाईँले बिस्तारै भिजन पनि बिर्सिँदै जानुहुन्छ, पुरै रहस्यमय कुराहरू पनि तपाईँले बताउनुहुन्छ भनेको नि त। त्यही कारण प्रार्थना चाहिँ गर्नु पर्यो नि त हामी। आमेन। 10 र अन्तिम कुरा, सबै महिमा परमेश्वरलाई दिनुहोस्। सबै महिमा परमेश्वरलाई दिनुहोस् भनेको के हो? सबै क्रेडिट प्रभुलाई दिनु। जे पनि हुँदैछ प्रभुको कारण। पहिलो कोरिन्थी 10:31 भन्छ जे गरे पनि परमेश्वरको महिमाको निम्ति गर। हामी दर्शन बोक्छौँ, जे पनि प्लान बनाउँछौँ प्रभुको महिमाको लागि हामीले गर्नुपर्छ। आमेन। भजन सङ्ग्रह 115:1 भन्छ हे परमप्रभु, महिमा हामीलाई होइन तपाईँको नामलाई होस् भन्छ। आमेन। फिलिपी 4:13 भन्दछ मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुराहरू गर्न सक्छु। Everything I can do in the Christ भन्छ है। यीशु ख्रीष्टमा भएर सबै कुरो म गर्न सक्छु भन्छ। यशैया 1:9 भन्छ बलियो र साहसी हौ, नडराऊ, किनकि परमप्रभु तिमीसँग हुनुहुन्छ, तिमीसित हुनुहुन्छ। हामीसँग परमेश्वर हुनुहुन्छ, हामी डराउनु पर्दैन, हाम्रो लक्ष्य प्राप्ति गर्नु। भजन सङ्ग्रह 20:4 भन्छ उहाँले तिम्रो हृदयको इच्छा पुरा गरून् र तिम्रो सबै योजनाहरू सफल पारुन्। आमेन। तपाईँ र मेरो योजनाहरू प्रभुले सफल पार्नु। हामी केही क्षण खडा हुनेछौँ, सानो प्रार्थना गर्नेछौँ।